रोएर हिँडेको बेलामा ईश्वर चिनाउनुहुने हाम्रो आदरणीय अगुवा पोखरामा रहनुहुने सुशीला म्याम हजुर र प्रकाश सर हजुरमा पनि एकदमै शिर झुकाएर नमस्कार गर्न चाहन्छु। उहाँहरूमा परिपूर्ण परमेश्वरको आशिष। त्यसै गरी सुसम्मान व्यक्त गर्न चाहन्छु, भन्न चाहन्छु, आत्मैदेखि भन्न चाहन्छु। आदरणीय अगुवा हुनुहुन्छ कपनमा रहनुहुने सन्तोषी म्याम हजुर र रविन्द्र सर हजुरलाई पनि एकदम सुसम्मान व्यक्त गर्न चाहन्छु। ईश्वरलाई करोड करोड धन्यवाद येशू मसीहको नाममा। त्यसै गरी धन्यवाद यहाँ हुनुहुने राजु श्रेष्ठ सर हजुर, हेमा म्याम हजुर र राजु अधिकारी सर हजुरमा पनि एकदम सुसम्मान व्यक्त गर्न चाहन्छु। परमेश्वरको एकदम भरपूर भरिपूर्ण आशिष भन्न चाहन्छु। त्यसै गरी सम्पूर्ण हातमा हात, साथमा साथ दिएर अघि बढ्नुहुने, बढाउनुहुने सम्पूर्ण लिडर सर हजुर, म्याम हजुरमा पनि एकैमुष्टमा सुसम्मान व्यक्त गर्न चाहन्छु। त्यसै गरी प्रोग्राममा उत्साहित पार्नुहुने हाम्रो विश्व विनोद सर हजुरको टिमलाई पनि एकदमै भरिपूर्ण आशिष र एकदम सुसम्मान व्यक्त गर्न चाहन्छु। ईश्वर पितालाई करोड करोड धन्यवाद येशू मसीहको नाउँमा। र जति पनि ईश्वरको महिमा गर्नुपर्छ, ईश्वर हाम्रो सृष्टिकर्ता हुनुहुन्छ, हामीलाई सृष्टि गर्नुहुनेले हामीलाई खुसी आनन्द दिनुहुन्छ भनेर टाढा टाढादेखि पाल्नुहुने एकदम पवित्र र निर्दोष सन्तानहरूमा पनि एकदम म कल्पना अधिकारीको तर्फबाट शिर झुकाएर नमस्कार दिन चाहन्छु। र हजुरहरूलाई परमेश्वरको एकदम फलभन्दा पनि आशिष बर्सिसक्यो भन्न चाहन्छु। ईश्वर पितालाई करोड करोड धन्यवाद येशू मसीहको नाममा। र ईश्वरलाई चिन्यौँ, ईश्वरले चुन्नुभयो। बाबुको कारणले गर्दा बाबु रोहितलाई पनि भरिपूर्ण परमेश्वरको आशिष भरिपूर्ण परिसकेको छ। परमेश्वरमा एकदम उत्साहित हुँदै हुनुहुन्छ, परमेश्वरले गर्दै हुनुहुन्छ, गरिसक्नुभयो। परमेश्वरमा हरेक कुरा सम्भव छ। मनुष्यमा असम्भव कुरा परमात्मासँग सम्भव छ। परमात्मालाई करोड करोड धन्यवाद येशू मसीहको नाममा। र जुन ग्रहण चङ्गाइ हामी जब सच्चाइमा आउँछौँ, परमेश्वरको ग्रहण चङ्गाइ लिन्छौँ र ग्रहण गरिदिनु भयो हाम्रो आदरणीय अगुवा सन्तोषी म्याम हजुरको हातलाई इस्तेमाल गरेर परमेश्वरले र शुभको समाचार सुनाउनु भयो हाम्रो आदरणीय अगुवा राजु श्रेष्ठ सर हजुरले। उहाँहरू दुवैजनालाई सदाबहार मेरो शिर झुकाएर नमस्कार भन्न चाहन्छु। ईश्वर पितालाई करोड करोड धन्यवाद येशू मसीहको नाम। हामी किन शुभको समाचार, शुभको समाचार भन्छौँ नि, होइन? त्यो धेरै राम्रो समाचार परमेश्वरको वचनमा लेख्नु भएको छ। परमेश्वरको वचनद्वारा जो शुभ समाचार सुनाउनेका पाउ पनि कति कोमल छन् भनेर, पवित्र छन् भनेर परमेश्वरको वचनमा लेखिएको छ। जहाँ जे पर्ला, जस्तो भए पनि हामीलाई परमेश्वरको सत्य शुभ समाचार सुनाउनेलाई चाहिँ हामीले कहिले पनि भुल्नु हुँदैन। त्यो ईश्वरले नै पठाउनु भएको स्वर्गीय दूत हो म भन्न चाहन्छु। ईश्वर पितालाई करोड करोड धन्यवाद येशू मसीहको नाममा। किनकि त्यति बेला यति गाह्रो थियो कि तर सत्यको समाचार सुन्न पनि हामीलाई झन् धेरै गाह्रो थियो त्यो दिनमा। जब हाम्रो सर हजुर चाहिँ उहाँ सर हजुरको घरमा जानुभएको थियो, परमेश्वरको शुभ समाचार सुनेर आउनुभएछ। दिनभरि लाटो भएर बसेको थियौँ त्यो दिन, नजानी न नजानी, न साँच्चै हो न झुटो हो, के हो के हो, संसारमा गएर त थाकेको हो, त्यसपछि जे होला होइन, ईश्वरको महिमामा हामी जाने। 14 वर्षभन्दा तपाईँको बच्चा बाँच्दैन भनेको थियो, 13 वर्ष लगभग छोरो भइसकेको थियो, अर्को सन्तान पनि तिम्रो हुँदैन भनेको थियो भने जब परमेश्वरको महिमामा बुवा र छोरा जानुभयो, त्यसपछि मैले मेरो यो एकदमै गवाही हो, आज बुधबारको दिन, आज सिक्ने र सिकाउने दिन, र मैले त्यो दिन बाउ छोरा बिहान जानुभयो त मैले घरमा कुर्दा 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 त्यो दिन मैले एक बाटा त्यो एक डेक्ची पानी पनि सुको म सोचेर बस्दाखेरि त बेलुका आउनुभयो। बेलुका आएपछि मैले सोधेँ, कतिको फलफुल लानुभयो, कतिको धुप लानुभयो, कति सयको, पैसा पनि त अभाव थियो त्यतिखेर होइन। अघि एकजना म्यामले भन्नुभएको थियो नि, खाना लाउन पनि गाह्रै हुन्थ्यो होइन। सत्य गवाही परमेश्वरको, त्यतिखेर चाहिँ परमेश्वरको गवाही होइन, संसारको कुरो हो त्यो चाहिँ। अनि जानुभयो, मैले बेलुका सोधेँ, केही धुप पनि लानु पर्दैन, फलफुल पनि लानु पर्दैन, सिर्फ आफ्नो मनलाई सफा बनाएर चाहिँ हामीले चाहिँ परमेश्वरको आराधना गर्ने भन्नुभयो। ल ईश्वरलाई धन्यवाद। तर ईश्वर चिन्नु 2 महिना नानी भइसकेको थियो, सन्तान हुँदैन हुँदैन भनेर भन्दाखेरि चाहिँ उहाँ डाक्टरको पनि सल्लाह नलिएर मैले चाहिँ मेरो नानीले जन्म लिएको थियो। त्यो पनि ईश्वरलाई करोड करोड धन्यवाद येशू मसीहको नाममा। किनकि ईश्वरको सृष्टि, ईश्वरले डाक्टरको भाषामा त्यो भन्नुभएको थियो, तर परमेश्वरको भाषामा तिमी एउटा छोरी मान्छे हौ, तिमीले चाहिँ तिम्रो कोखमा तिम्रो सन्तान दिनेछु मैले भनेर परमेश्वरले भन्नुभएको छ, होइन? जसरी हन्नाको कहानी पढ्नुभएको होला हजुरहरूले, होइन? कति सन्तान छैन भने पनि त्यस पाठलाई पढ्नुहोस्, एकदम परमेश्वरको एकदमै क्रियाशील वचन छ त्यहाँ। र हन्नाले पनि यति दुःख र कष्ट दलदलमा यति पाएको थियो, तर उहाँ पछि के त परमेश्वरमा एकदमै तल्लीन हुनुभयो, परमेश्वरको महिमा गर्नुभयो, एकदम शङ्का उपशङ्का नराखिकन परमेश्वरको महिमा गर्नुभयो। त्यसपछि परमेश्वरले उहाँलाई 7वटा सन्तान दिनुभएको थियो, होइन त? ईश्वरलाई धन्यवाद। येशू मसीहको नाममा। र त्यसै गरी सारा पनि के थियो त? बुढी भइसक्नु भएको थियो, त सन्तान हुँदैन नै भनेर बस्नुभएको थियो, किनकि रगत सोला पनि उहाँको सुकिसकेको थियो। त एक दिन स्वर्गदूत आएर उहाँले के भन्नुभयो त उहाँलाई निरुत्साहित भएर बसेको बेलामा, तिमी एक दिन अर्को वर्ष म आउँदाखेरि तिमी आमा बन्नेछौ भनेर स्वर्गदूतले भन्नुभएको थियो। तर उहाँले पत्याउनु भएन, यस्तो बुढेसकालमा मैले कसरी बच्चा पाउन सक्छु त, मैले बच्चा पाउन सक्दिनँ भनेर उहाँले भनेको कुरा उहाँले हाँसेर खिल्ली उडाउनु भएको थियो। तर उहाँले के भन्नुभयो त, म जुन दिन यो बाटो आउँछु त्यो दिन तिमी जसरी अहिले तिमीले हाँसेको छौ योभन्दा नि खुसी भएर हाँसेको मैले देख्नेछु भनेर जानुभयो। त्यसपछि उहाँले एउटा छोरा जन्माउनु भयो, होइन? त्यसै गरी हामी परमेश्वरमा कुन कुरो असम्भव छ र हजुर? म आज अलिकता चाहिँ भावुक किन भएँ त, आज मेरो चाहिँ सबैजना मेरो को छ र पराई, होइन? हिमाल पहाड तराई कोही छैन पराई, सबैलाई समेट्ने एक मात्रै सच्चाइ, होइन? आज मेरो घरको आफन्त आफ्नै परमेश्वरले एकजुटता बनाएर यहाँसम्म ल्याउनु भएको रहेछ। भर्खरै मैले उहाँलाई देखेँ। यसमा पनि पिता हजुरलाई करोड करोड धन्यवाद गर्छु। मनुष्यले त भन्छन् त्यो मनुष्य नराम्रो, यो मनुष्य राम्रो। पहिला संसारमा हुँदा त हामी त झन् यति भन्थ्यौँ कि म हिँड्दाखेरि त्यो पल्लो घरको मान्छेले देखेको थियो, अथवा त्यो पल्लो घरको मान्छे म हिँड्ने बेलामा खाली भाँडोले देखाएको थियो, अथवा मैले खाएको देखेको थियो, होइन? यावत कुरा यो नराम्रो कुरा सोध्थ्यौँ, जब नराम्रो कुरा सोध्थ्यौँ नराम्रो भइ नै हाल्थ्यो, होइन? ईश्वर पितालाई करोड करोड धन्यवाद येशू मसीहको नाममा। र त्यो बेलाको दिनमा चाहिँ जसरी त्यो बाटो अशुद्ध छ नहिँड भनेर भन्दाखेरि म त्यही बाटो हिँड्थेँ भनेर भन्नुहुन्थ्यो। जसरी मेरो चाहिँ 14 वर्षभन्दा बच्चा बाँच्दैन र अनि अर्को बच्चा पनि हुँदैन भन्ने क्रममा चाहिँ मेरो श्रीमानको चाहिँ बिहे हुन लागेको थियो। त्यो क्रममा चाहिँ धेरै मेरो आफ्नो आफन्तले नै केटी खोजेर हिँड्नुभयो। र पनि ईश्वरलाई कसले के गर्न सक्छ र? एउटा भित्तालाई कुइनोले हिर्काएर भत्काउन कसले सक्छ र? एकचोटि यसो हान्यो भने कुइनालाई दुख्छ कि हामीलाई दुख्छ त हजुर? तर त्यतिखेर म ईश्वरको सन्तान भएको त थिइनँ, र पनि मलाई परमेश्वरले मेरो वचन, मेरा कुरा, मेरा गुणगान, मेरो जय जयकार तिमीले गर्नुपर्छ भनेर आज चुन्नु भएको रहेछ भन्ने कुरा म यो मनले विश्वास गर्छु। परमेश्वर हजुरलाई करोड करोड धन्यवाद गर्छु येशू मसीहको नाममा। त्यो अवस्थामा यति दलदलमा थिएँ, यति कष्टमा थिएँ, छोरा बिरामी, 14 वर्षभन्दा छोरो बाँच्दैन भनेपछि म आफूमा डिप्रेसन, पाइल्स, माइग्रेन, यति मेरो शरीरमा मैले एउटा गवाई बिर्सेको थिएँ, होइन? मलाई छारे रोग भन्ने म लड्ने त्यो रोग पनि मलाई थियो, तर परमेश्वरले निको पार्नुभयो, मैले पनि त्यो गवाई बिर्सेछु, होइन? यो गवाई कसरी पछि मात्रै भन्नुभयो, अघि भन्नु भएन भनेर यो सोच्नुहुन्छ भने नसोच्नु होला, किनकि छारे रोग लागेको एकजना मान्छे आउनुभएको थियो अनि मलाई त्यो रोगको मलाई याद आएको थियो। म जब मेरो बाबु जन्मिने बेला, जब मलाई चाहिँ बच्चा जन्मिने बेला थियो, त्यतिखेर पनि मलाई त्यो रोगले मलाई छोपेको थियो। मेरो स्वयं मेरो ससुरा बुवा हुनुहुन्छ, मेरो घर सबैजना मेरो श्रीमान हुनुहुन्छ। त्यतिखेर पनि यति नराम्रो सोचमा त्यतिखेर हुन्थ्यो। त के भयो त? त्यो दिनमा के भयो भन्नु होला भने मलाई एकदमै व्यथा लागेर म बच्चा जन्मिने बेला अवस्थामा म सर्लकै मलाई त्यो रोगले छोएर म सर्लकै म किन त म 10 मिनट त्यो रोगले मलाई त्यतिखेर 10 मिनट लडाउँथ्यो। त म 10 मिनट लडिसकेपछि धामी खोज्न जानुभएछ। घरमै बुवा धामी हुनुहुन्थ्यो। घरमा चाहिँ आफ्नो धामीले नहुने रे, कस्तो अचम्मको कुरो हो। अनि माथितिर गाउँतिर धामी खोज्न जानुभयो। जब खोरबाट एउटा चल्लो बिचरा उसको आमासँग बसेको च्याउ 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 गरिराखेको चल्लोलाई लिएर खोरबाट झिक्नुभयो। एक्कासी होइन, परमेश्वर भन्दाखेरि मान्छेले धर्मको ट्याग लगाइदिन्छन्, येशू भन्दाखेरि त झन् अनेक थरी सोच्छन्। तर त्यो दिनमा पनि धामीले के भन्नुभएको थियो भने, हेरी परमेश्वरी, तिम्रो मैले भाग दिएको छु तिमीलाई भनेर त्यो सुतेको बच्चाको टाउकामा पानी हाल्नु भएको थियो, सिन्दुर लगाइदिनु भएको थियो। तर चल्लाले नाइ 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 गरेको थियो। मानो भनेर त्यो चल्लालाई उठाइदिनु भयो। फेरि कस्तो भन्नु होला भने जब चल्लो उठाउनु भयो, मलाई त्यो रोगले छोड्यो। मान्छेलाई त्यो मलाई त थाहा छ त्यो रोग मलाई लागेर म लडेको, तर अरू मान्छे चाहिँ भ्रममा पर्नुभयो। चल्लो उठाएपछि मेरो बुहारीलाई ठिक भयो भन्ने कुरो भ्रममा पर्नुभयो। त्यसै गरी शैतानले भ्रममा पारी पारिकन जसरी एउटा खाँबालाई, एउटा घरलाई जसरी भित्र भित्र खाएर लडेको थाहा हुँदैन नि, त्यस्तै गरी शैतानले थाहा नपाई नपाइकन हाम्रो जीवनमा कार्य गरेको थियो। तर आज त्यसलाई येशू मसीहको नाममा हट भन्दा परमेश्वरले स्टप गराउनुभयो। उहाँले कार्य गर्न सुरु गर्नुभयो। परमात्मा परमेश्वरलाई करोड करोड धन्यवाद येशू मसीहको नाममा। र आज मेरो ससुरा बुवा हजुर पनि कम्तीमा नि 40-45 वर्ष चाहिँ धामी काम गर्नुभएको थियो। त्यो चिजलाई आज उहाँले छोडेर आज परमेश्वरको महिमामा आउनुभएको छ। यहीँ आएर परमेश्वरको वचन सुनिराख्नु भएको छ। यसमा पनि परमेश्वरलाई धन्यवाद करोड करोड येशू मसीहको नाममा। तिम्रो छुटेको घर परिवारलाई, तिम्रो टुटेको नातालाई मैले चाहिँ मिलाउँछु भनेर परमेश्वरको वचन सीमित गर्नु भएन, आज गरेर देखाउनु भयो। परमेश्वरलाई धन्यवाद। येशू मसीहको नाममा सम्पूर्ण मेरो घर परिवारमा सबजना ईश्वरको सन्तान हुनुहुन्छ। एकजना मेरो ठुलो जेठाजु हुनुहुन्न, तर पनि उहाँले ईश्वरलाई नबुझे तापनि परमेश्वरले के भन्नुभएको छ? तिमीले मलाई चिनेनौ होइन, तर मैले तिमीलाई चिनेको छु। तिमीले मलाई चुनेनौ, मैले चुनेको छु भनेर परमेश्वरले भन्नुभएको छ, होइन? एक दिन परमेश्वरको मन्दिरमा परमेश्वरमा घुँडा टेक्न आउनु नै हुन्छ, त्यो मलाई पुरा विश्वास छ मेरो परमेश्वरसँग। परमेश्वर पितालाई करोड करोड धन्यवाद येशू मसीहको नाममा। हामी जुन दिन यहाँ यो ठाउँमा महिमा आयो, त्यही दिनबाट हामी यहाँ साइडमा बसेको थियौँ। घरमा महिमामा आउनुपर्छ, ईश्वरको बोली सुन्नुपर्छ भनेर मेरो सासु मुवा हजुर पनि मेरो घरमै 2-3 वर्ष आउनु भएन। एक दिन ईश्वरले ल्याएपछि कसको के लाग्छ र हजुर? एक दिन आउनुभयो, म पनि ईश्वरको सन्तान बन्छु भन्नुभयो। उहाँका सारा रोगहरू परमेश्वरले पानीले भन्दा पनि पखालेर अमृतको भन्नुभयो। मेरो सासु मुवा हजुरलाई पनि पहिला टिबी भएको थियो, अनि उहाँको शरीर एकदम कमजोरी, धेरै सुईहरू लगाएर थियो। अनि जब परमेश्वरमा उहाँको औँलाहरू यस्तो बाङ्गो थियो, परमेश्वरमा ताली बजाउनुहोस् किन भन्छौँ त? मेरो मुवा हजुरको ताली बजाउँदा बजाउँदै औँलाहरू सिधा परम पिताले बनाउनु भएको थियो, होइन? यसमा पनि पितालाई करोड करोड धन्यवाद येशू मसीहको नाममा। एकदमै खुसी आनन्द यति दिनुभएको छ परम पिता परमेश्वरले। हजुरलाई पिता करोड करोड धन्यवाद येशू मसीहको नाममा। र विश्वास र धैर्य पनि चाहिन्छ। मेरो पनि यो 6 वर्षको चान्चुन ईश्वर चिनेको भयो। 6 वर्षभित्रमा मेरो घर परिवारलाई, 5 वर्षभित्रमा मेरो घर परिवारलाई मिलाउनु भयो, होइन? हामी मनुष्यले के गर्छौँ त, आजै आजै माग्यो, आजै दिनुपर्छ हामीलाई भन्छौँ। तर परमेश्वरले दिन त दिनुहुन्छ। मेरो सन्तानले ममा कतिको भरोसा गर्छ, मेरो सन्तानले ममा कतिको विश्वास गर्छ, विश्वास अनुसारले दिनुहुन्छ परमेश्वरले, होइन? दिनुहुन्छ उन्नति विश्वास अनुसार, मनकै ईश्वरलाई चिनौँ, बाहिर खोज्दै नहिँडौँ। होइन त हजुर, मनकै ईश्वरलाई चिन्नु, मनको ईश्वरलाई नचिन्नेको बेलाको हाम्रो जीवन र मनको ईश्वरलाई चिनेको हाम्रो जीवन आकाश र जमिनको फरक परमेश्वरले बनाउनु भएको छ, होइन? हामीले के गर्थ्यौँ त? ईश्वर खोज्दै, होइन, कहिले खोला कहिले बनैमा, होइन, घरि कहाँ घरि कता दुःख मात्रै दिन्थ्यौँ। आफ्नै आत्मामा भएको, आफ्नै साथमा भएको ईश्वरलाई हामी चिन्दैनथ्यौँ। भौतारिएर हामी चिज र वस्तुमा ईश्वर त खोज्दै हिँडेको हो नि हजुर। रातभरि पानी नखाएर जागा बसेर अब अहिले 1 घन्टा अन्य भाषा गरौँ भनौँ भनेदेखि निन्द्रा आउन सुरु हुन्छ। तर त्यतिखेर रात बिताएको हो कि होइन हजुर? केही नखाइकन। त्यस्तो नपाउने ठाउँमा त हामीले त्यस्तो गर्थ्यौँ भने पाउने ठाउँमा मलाई अन्य भाषा आउँदैन म्याम, मलाई निन्द्रा लाग्छ म्याम, मलाई अल्छी लाग्छ म्याम, मलाई हाई हाई आउँछ म्याम। यो बहाना अब हुँदैन। हाई हाईलाई बाई बाई, होइन त हजुर? हाई हाईलाई, अल्छीलाई, रिसलाई, क्रोधलाई बाई बाई। ईश्वरलाई स्वागत गर्नुहोस्, ईश्वरलाई प्रार्थना गर्नुहोस्, मेरो आत्मामा भएको ईश्वर हजुर हुनुहुन्छ भनेर त्यो मनका हामीलाई जुन पवित्र आत्मा दिनुभएको छ परमेश्वरले, त्यो आत्मालाई दुःखी नतुल्याऊ, बहाना हरेक बनाएर त्यो आत्मालाई प्रज्वलित बनाऊ। जसरी बत्ती बाल्दाखेरि सबैलाई उज्यालो हुन्छ नि, त्यसै गरी तिम्रो मनलाई उज्यालो बनाऊ। पहिलो प्रथम तिम्रो मनलाई उज्यालो बनाऊ, त्यसपछि तिमीले सबैलाई झललल बलेको देख्छौ भनेर हाम्रो परमेश्वरले भन्नुहुन्छ वचनमा, होइन? मेरो हरेक परमेश्वरले दिनुभएका गवाही र मेरो श्रीमानको गवाही त थाहा छ सबैजनालाई, होइन? जसको घरमा धामी फुकफाक त्यो काम चल्छ नि, त्यसको घरमा नष्ट बनाउँछ शैतानले। यो म लेखेर दिन्छु, ताली नबजाउनु होला, कहाँ नष्ट गर्छ भन्दा ताली बजाउनु मिल्दैन। ईश्वरलाई धन्यवाद, करोड करोड बोलिहालेँ है, फेरि भएको कुरो बोल्नै पर्छ, होइन? त्यसले नष्ट गर भन्दा कहाँ त्यसलाई ताली बजाउनु, त्यसले नष्ट पार्छ। मेरो घर परिवारमा यति अघि भन्नुभयो नि, घरमा आयो श्रीमानको अनुहार हेर्न मन लाग्दैन भन्नुहुन्थ्यो नि, मेरो श्रीमानले नि मेरो अनुहार हेर्न मान्नुहुन्थेन। मेरो श्रीमानले मेरो अनुहार देख्यो कि उहाँ भाग्नुहुन्थ्यो, होइन? मेरो घर परिवार सबैजना भाग्नुहुन्थ्यो, तर ईश्वरले कहिले भाग्नु भएन। मेरो छोरीलाई मैले उच्च पार्छु भनेर आज उच्च बनाउनु भयो। तुच्छ चिजलाई मान्थ्यौँ, तुच्छै बनाएको थियो, उच्च चिजलाई मान्न सुरु गर्यो, परमेश्वरले उच्च बनाउनु भयो। पिता, हजुरलाई करोड करोड धन्यवाद। येशू मसीहको नाममा। जुन कुरो चुनिएको छ त्यसले हामीलाई सत्य बनाउँछ र हजुर? जुन कुरो श्रापित छ त्यसले कहाँबाट आशिष हामीलाई दिन्छ हजुर? यही कुरो मैले भन्छु कि दुईटा डुङ्गामा खुट्टा जसले राख्छ त्यही लड्छ। मैले भन्नुभन्दा पनि हामी आफैले महसुस गर्ने कुरा हो। ल, दुईटा साइकलमा एउटैले चलाएर हिँडौँ भनौँ त सकिन्छ? कहाँ गएर आफै पछारिन्छ थाहा हुँदैन। त्यस्तै यो वचनले परमेश्वरले धेरै कार्य गर्नुभएको छ, किनकि तन मन सबै कुरा हाम्रो परमेश्वरमा दिनुपर्छ, होइन? त्यसरी एकदमै हरेक कुरा खेल्नेदेखि लिएर खानेदेखि लिएर सांसारिकमा भएको भए त आफ्नै श्रीमानको नराम्रो भन्छ भन्नुहुन्थ्यो, तर यो सत्य गवाही हो। जसरी घरमा त्यसरी खानी छ, खानी हुनुहुन्छ भने पनि उसलाई कराएर, उसलाई सम्झाएर, उसँग रिसाएर हुँदैन हजुर। जसले सृष्टि पहिला उहाँको मम्मीको गर्भमा गर्नुभएको थियो, उहाँलाई स्वागत गर्नुहोस्, उहाँलाई धन्यवाद गर्नुहोस्। पिता, मेरो श्रीमानले भरेबाट खानुहुन्न, मेरो छोराले भरेबाट खाँदैन, अथवा मेरो श्रीमतीले नि भरेबाट खाँदैन। त्यो कुरोलाई पिता हजुरले येशू मसीहको नाममा सदाको लागि हटाउनुहोस् है परमात्मा भनेर घरमा प्रार्थना गरेर बस्नुहोस्। त्यो दिनबाट खानुहुन्न, विश्वास गर्नुहोस् परमेश्वरमा। मैले पनि यदि आफ्नो श्रीमानसँग झै झगडा गरेर, परिवारसँग झै झगडा गरेर यदि म बसेको थिएँ भने आज मेरो पिताले यसरी सबैजनालाई एकजुटता बनाउनुहुन्न थियो हजुर, त्यो म भन्न सक्छु। किनकि जुन घरमा झुकाव छ, जुन घरमा रिस छैन, जुन घरमा घमण्ड छैन, जुन घरमा माया प्रेमको कुरा हुन्छ, जुन घरमा झुकावको कुरा हुन्छ, परमेश्वरले त्यो घरमा बास गर्नुहुन्छ र सबैजनालाई सुख शान्ति आनन्द। नराम्रो बोल्न मन थियो भने पनि परमेश्वरले हटाउनुहुन्छ, नराम्रो खान मन थियो भने पनि परमेश्वरले जुटाउनुहुन्छ। पहिला पहिला पनि भन्नुहुन्थ्यो नि, छोरी मान्छेको लक्षण, लक्षण भनेको छोरी मान्छेको हुनुपर्छ भन्नुहुन्थ्यो। भन्दाले फेरि म छोरा भएपछि त म चाहिँ लक्षण पनि रहेनछु, झुक्नु पनि पर्दो रहेनछ, यो होइन। फेरि आज परमेश्वरले के भन्नुभएको छ त? मेरा छोरा छोरी हौ, तिमीहरू झुकाव बन, एक अर्कामा माया प्रेम गर भनेर परमेश्वरले भन्नुहुन्छ, होइन? जुन घरमा झुकाव छ, माया छ, प्रेम छ, त्यस घरमा परमेश्वरले बास गर्नुहुन्छ। 14 वर्षभन्दा बाँच्दैन भनेको छोरा परमेश्वरले 21 वर्षमा हिँडाउँदै हुनुहुन्छ। 12-13 वर्षदेखि धामी काम गर्नुहुने ससुरा बुवालाई आज ईश्वरको महिमामा ल्याउनु भएको छ, सम्पूर्णलाई ल्याउनु भएको छ। म पनि एकदम, म पनि कम थिइनँ, म रिसमा घमण्डमा म पनि कम थिइनँ। जुन दिन परमेश्वरको वचनलाई मैले सोची समझमा मैले लिएँ, पिता म अबदेखि रिस येशू मसीहको नाउँमा हट भनेर मैले एक दिन कपीमा लेखेर मेरो रिस घमण्ड सम्पूर्ण कुरा मैले आजको दिनबाट तपाईँलाई चढाएँ पिता भनेर मैले प्रतिज्ञा गरेको थिएँ। त्यो दिनबाट परमेश्वरले मलाई कन्ट्रोल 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 गर्दै ल्याउनु भयो। ईश्वरलाई करोड करोड धन्यवाद। हरेक कुरामा खुसी आनन्द परमपिता परम ईश्वरले दिनुभएको छ। परमपिता परमेश्वरलाई करोड करोड धन्यवाद गर्छु येशू मसीहको नाउँमा। भजन सङ्ग्रह 34:4 परमेश्वरले भन्नुभएको छ कि मैले परमप्रभुलाई खोजेँ। परमेश्वरको वचनमा लेखिएको छ कि मैले परमप्रभुलाई खोजेर उहाँले मलाई जवाफ दिनुभयो, होइन? मलाई मेरो सबै डरहरूबाट मलाई, डरबाट मलाई छुटकारा दिनुभयो। जब मैले परमेश्वरले मलाई चुन्नुभयो, तब मैले पनि खोज्नलाई उहाँलाई सुरु गरेँ, होइन? जब, होइन, मैले परमप्रभुलाई खोजेर उहाँले मलाई जवाफ दिनुभयो भनेर परमेश्वरको वचनमा लेखिएको छ। मलाई परमेश्वरले के भनेर जवाफ दिनुभयो त? तेरो घरमा मैले मिलाउँछु, तेरो श्रीमानले अनेक थरी खाएको म त्यो पनि हटाउँछु, तेरो छोरालाई पनि मैले तयारी बनाउँछु, निसन्तान छस् भनेर भनेको थियो, तेरोलाई पनि मैले सन्तान दिनेछु र हरेक कुरामा मैले तेरो रिसलाई घमण्डलाई मैले फ्याल्नेछु भनेर परमपिता परमेश्वरले मलाई ती नराम्रा कुराबाट आज छुटकारा दिनुभयो। परमपिता परमेश्वरले, परमेश्वरलाई एकचोटि जोरदार ईश्वरलाई धन्यवाद गर्छु। हामीलाई जब कष्ट आउँछ, जब हामीलाई आपद आउँछ, उन्नतिको लागि आउँछ, यो कुरो सबैलाई थाहा छ, होइन? जसरी एकचोटि पोहोर सिन्धुपाल्चोकमा पनि महिमा गर्दै जाँदाखेरि अलिकता त्यहाँ केही कुराहरू आएको थियो, अनि केही कुराहरू त्यो ठाउँमा आएको भएर अर्को ठाउँ।